पहिलो संस्करणको सफलतापछि फेरि दोस्रो संस्करणको अर्थ तथा व्यावसायिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूको सम्मानमा अवार्ड प्रदान गरिने लक्ष्यले CEO समिट आयोजना गर्न लागि हो। CEO समिटमा विभिन्न 8वटा विधामा अवार्ड प्रदान गरिनेछ। Popular CEO of the Year Public Choice, CEO of the Year Young, CEO of the Year Women, CEO of the Year Public Sector, CEO of the Year SME, CEO of the Year Private Sector, CEO of the Year Jury Choice विधामा अवार्ड प्रदान गर्न लागि हो। 8वटा विधामा हाल जुरी कमिटीले रिसर्च तथा छनौट कार्य गरिरहेका छन्। Popular CEO of the Year Public चोइसका लागि भने भोटिङ मार्फत छनौट गरिनेछ। यही वैशाख 12 गते राति 12 बजेसम्मका लागि भोटिङका लागि अफिसियल वेबसाइट www.nepalceosummit.com मार्फत अनलाइन र SMS voting खुला गरिएको छ। अर्थतन्त्रमा संलग्न व्यक्तिहरूले अब सरकारको अपेक्षा के कस्तो हुनुपर्छ भन्ने दिशानिर्देश गर्न सहयोग होस् भन्ने उद्देश्यले CEO summit आयोजना गर्न लागि हो।
8वटा विधामा विभिन्न व्यावसायिक समूहका प्रतिष्ठित व्यक्तित्वहरू छनौट हुनुभएको छ। यसले उहाँहरूलाई पनि सन्तुष्टि दिन्छ, जो छनौट हुनुभएको छ एक प्रकारको सन्तुष्टि प्राप्त गर्छ र व्यावसायिक क्षेत्रले एउटा प्रेस्टिजियस इन्भाइरोमेन्ट क्रिएट हुन्छ, प्रोत्साहित हुनको निमित्त सहयोग मिल्छ भन्ने हामीलाई लागेको हो।
CEO summit तथा अवार्ड कार्यक्रम बैंक, इन्सुरेन्स, कर्पोरेट सेक्टर, सरकारी संस्था, राजनीतिक क्षेत्रका गरी 700 बढी नेतृत्वको सहभागिता रहनेछ। समिटले अन्तर्राष्ट्रिय समुदायको ध्यान केन्द्रित गर्ने विश्वास पनि गरिएको छ। बिजनेस प्लस टेलिभिजनद्वारा आयोजित समिटमा बङ्गलादेश र फिलिपिन्सबाट पनि व्यवसायीहरूको सहभागिता रहनेछ। बिजनेस प्लस टेलिभिजनले नेपालको आर्थिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आर्थिक समृद्धि विस्तार गर्न CEO summit आयोजना गर्न लागेको हो। राजनीतिक परिवर्तनले मात्र देशको विकास हुन सक्दैन भन्ने कुरालाई सबैले स्वीकार गरेको अवस्था छ। देश विकासका लागि देशभित्र विद्यमान विभिन्न स्रोत र साधनको उच्चतम प्रयोग गर्दै आर्थिक गतिविधिहरूका माध्यमबाट देशलाई अगाडि बढाउनु अहिलेको आवश्यकता हो।
यसमा विभिन्न विधामा हामी छलफल गर्छौँ। सम्बन्धित एक्सपर्टहरूले आफ्ना कुराहरू राख्नुहुन्छ, सिओहरूले त्यसमा आफ्ना लागेका कुराहरू पोख्नुहुन्छ र एउटा कन्क्लुजन निस्किन्छ, जुन कन्क्लुजन भविष्यको लागि पनि मार्गदर्शक, एउटा वातावरण क्रिएट गर्नको लागि एउटा मार्गदर्शक हुनसक्छ र यो पोलिसी मेकरको लागि पनि सहयोगी सिद्ध हुनसक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
पछिल्लो समयमा राज्य तथा निजी क्षेत्रबाट विकास निर्माणका चर्का नारा लगाइँदै आएको छ। बदलिँदो राजनीतिक परिस्थितिमा वर्तमान सरकारको आर्थिक मुद्दाहरू के हुन्छन् र कुन दिशातर्फ अगाडि बढिरहेको छ भन्ने विषयमा पनि समिटको विभिन्न सेसनमा खुला छलफल हुनेछ। छलफलमा विषयगत विज्ञहरूबाट आउने सुझाव र त्यसबाट निस्कने निष्कर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकारका लागि नीति निर्माणमा सहयोगी सिद्ध हुने अपेक्षा गरिएको छ।